गाइज हेर्नुहोस्, मम्मीले चाहिँ भाउजूको फोटो खिच्न लाग्दैछ यहाँ। अब तिनजना ठ्याक्क फर्किन्छौँ, ल जाउँ। Hello guys, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी गाउँको घरतिर आएको छौँ है। मामु भाउजू त मम्मी आइसकेको छ। के गर्न आएको मामु?
यहाँ गाउँको घर हेर्ने, तिमीहरू कोही बस्दैनौ अब
यत्तिकै घुमघामको लागि।
घुमघामको लागि हेर्ने,
हेर्नुहोस् यो त्यहाँ, यो यहाँ माथि ठ्याक्क हाम्रो मामाको घर हो। आजको भ्लग यतैतिर हुन्छ, ल्याइसकेको छ होइन।
दिनलाई घुमाउनु ल्याएको कि गाउँतिर।
अनि सबैजना आएको छौँ। दादा चाहिँ थकाइ मानेर तल मामाको घर बसेको छ। हामीहरू
त्यो त अल्छी छ के, गाल पाउँछ के त्यसले त।
आएको छौँ। घर चाहिँ यही हो हाम्रो गाउँको घर। हेर्नुहोस्, अरू कोही पनि रहेनछ। क्या भित्र चाहिँ एकजना बस्छ डल्ले, त्यो पनि रहेनछ। गाइस फाइनल्ली हामीहरू घरमा आइसकेको छौँ। डल्ले ढोका खुल्लै रहेछ,
के गर्नु,
तँलाई तँलाई ढोका थुनी थुनी हेर त्यो बत्ती
भर्खरै मुख सुख धोएर तलतिरबाट आएको थिएँ, क्यारम खेलेर
मुख सुख धोएर बत्ती बा भित्रको
बत्ती नि बा कपाल हेर यसको।
कपाल हेर्नुहोस् त यसको। ल ढोका रे त
मोबाइल फुटेर
पानी सानी लाएर आएर रहेछ क्या अहिले हामी आउन साथ।
पानी लाएन, अघि भर्खरै तलतिरबाट क्यारम खेलेर चाहिँ आयो त।
मुख सुख धोएको के खुवाउनु त नास्ता, पाहुनालाई नास्ता खुवाउने होइनस्? हाँसेको।
नसक्ने
हेर्नुहोस्, अस्ति आएर मैले देखाइसकेको छु। यो चाहिँ बाबाले सब खन्सेको। अनि यता बसेर हामीहरू खाइरहेको थियौँ। अहिले त यहाँ तिनजनाले छलफल गर्दै बसिन्छ।
टिकटक बनाऊँ म सुमित भाउजू र सम्झिनु भन्छ।
तिनजनाले टिकटक बनाऊँ भन्छ, गीतहरू डाउनलोड गरेर ल्याइसकेर
सोलोमा हिँड्ने जे गीत हालिदिनुहुन्छ कि नै त।
हो कि नै त? हो। त्यो चाहिँ केसको बुटा होला सोच्नु होला। यो चाहिँ टिमुरको बुटा है, यस्तो दामी फलेकै छ हाम्रोमा होइन, आफ्नै हो।
बाबु पनि
अनि यहाँ चाहिँ आफ यति ठुलो फल्छ तर त्यति मिठो आँप हुन्न। त्यहाँ भाउजूले चाहिँ फोटो खिचिदिँदै बसिन्छ होइन। मम्मी यो केरा तैँले लाओस्, हेर्नुहोस् त यो केरा।
लगाएको थिएँ, एकचोटि फलै त खाऊ त हामीहरूले।
ए यस्तो छोटो हुन्छ नि
ए यो यत्रो यो केरा छ नि, यसले लाएको रहेछ, मलाई चाहिँ थाहा थिएन। कहिले लाएको?
अस्ति नै भइगयो त्यो,
कति जति?
कति पो भयो अब भएन।
1-2 वर्ष भइगयो। ए यति छिटो बढ्ने रहेछ हेर्नुहोस् त, एकदमै सर्लक्क।
एउटा फले थियो, एकचोटि खाऊ त हामीले ठाउँ नै
बिर्सेँ मैले त। नास्ता सास्ता ल्याइसक्यो भनेको छु, बोडी टिप्स यहाँ यही खाइस यहाँ। केही खुवाइसिन होइन मम्मीलाई, खै एउटा बोडी दिन्छु त।
सम्झिनु
मलाई पनि काँचै बोडी एकदमै मिठो लाग्छ, मामुलाई पनि त्यस्तै लाग्छ यो सब बोडी। हेर्नुहोस् मम्मीले चाहिँ भाउजूको फोटो खिच्नु लाग्दैछ यहाँ। ओहो आउँदो रहेछ त फोटो खिच्न। भयो खै कस्तो मान्छे ल, कस्तो राम्रो खिच्दैछ कि कस्तो हेर्दैछ मामु। ए अब चाहिँ हामीहरू यहाँ सबै सकिसक्यो यताउता भिडियो सिडियो बनाएर। अब तल मामाको घर जान्छौँ होला एकछिनमा। मामु, म, मम्मी, भाउजू, दा चाहिँ ती होइसिन्छ होइन। अब एकछिनमा जानुपर्ने हुन्छ। सधैँ एक्लै सुत्छ यो चाहिँ, सधैँ सधैँ एक्लै सुत्छ।
सधैँको त
आज त के नयाँ नौलो कुरो हो होइन। हेर्छु न कपाल, म अझ मस्केको, यो मस्केको हेर्छु न।
मुख देखा के, मुख देखा
नदेखाउनु के
पछाडि देखाइँदैन पुच्छर, पुच्छर पनि हेर्नुहोस् यस्तो हुन्छ कपाल।
ऱ्याप गीत के ऱ्याप गीत
अब चाहिँ हामीहरू गाउँको घरबाट फर्किन लागिसकेका छौँ। डल्ले एक्लै छ, अब तिनजना ठ्याक्क फर्किन्छौँ। ल जाउँ हुन्छ, तल मामाको घर जानुपर्ने हुन्छ एकछिनमा। अब साँझ पनि परिसकेको छ। हेर्नुहोस् है, माथि डाँडा लागेको छ, तल घाम लागेको छ, तर हित्रै शीतल छ है।
यस्तै बेगी कक्स ल्याउनु लाग्यो अघि नेनबाट
के कक्स अरे? यो कक्स हो कि इन्डियन बाटा हो? ए यस्तै चप्पल ल्याइदिने। ए त्यो देख्नुहुन्न बोडी, बोडी चोरिहाल्ने माम फेरि। अब चाहिँ हामी फर्किन लागिसकेको छौँ गाइज होइन। 5 बज्नु लागिसकेको छ, त्यही भएर अब फर्किनु पर्ने हुन्छ। हिजोको भ्लग चाहिँ लामो आएको थियो अनि आज चाहिँ छोटो आउने छ होला, किनकि आज दिउँसभरि भ्लग बनाएको थिएन मैले। गाउँ आउने गाउँ आउने भनिसकेको थियो मामुले, अनि ढिलो भइसकेको थियो। हिजो 18 मिनटको थियो भने आज चाहिँ 7-8 मिनटको मात्र बन्छ होला, त्यही भएर नरिसाइदिनु होला। ल हेर्नुहोस्, ऊ त्यो चाहिँ हाम्रो मामाको घर। आज ट्याक्क मामुले चाहिँ मम्मीलाई घुमाउन लाग्छ छ, यता आफ्नो पहिलाको घर यस्तो छ उस्तो छ भनेर। यता चाहिँ जिजुमाले धान काट्दै होइसिन्छ, दा चाहिँ त्यहाँ बसेको छ।
आएन धान
ए माइजू, दर्शन माइजू, माइजूले धान काट्दै होइसिँदो रहेछ। अनि त्यो चाहिँ मामाको घर है हाम्रो।
सुन्नु भन्नुहुन्छ होइन
म हजुरहरूलाई अब देखाउँछु है त एउटा कुरा।
जलवा म लुगाएकै
जलुवा हेर्नुहोस्, किताब पढ्नेले हैरान, फेरि किताब बोकेर आइदिएछ यहाँ गाउँमा पनि।
लुगाउँछ किताबै यसरी पढ्छ छोराले, त्यही भएर त यहाँ टिकटक बनाउनु न त। अनि
त्यही त। ए हाम्रो जिजुमा चाहिँ यता बसेको रहेछ। खै ढोका
भाग्यमानी भयो, धेरै पऱ्यो।
मम्मी यता आएको, पहिला आइसकेको थिएन, फर्स्ट टाइम मामुले आइसकेको छ।
गएको तिमीहरू
के गर्नुपर्छ अरे
ढोकाउनु पर्छ।
सम्झिन छोरी सम्झिनलाई के भन्छ कुन चाहिँ
मलाई के थाहा
थाहा छैन हजुरलाई अहिलेसम्म?
छोरीलाई भन्नुपर्छ
छोरी नै भन्नुपर्छ होला।
छोरी नै भन्नुपर्छ क्या।
आइसिने हो भोलि।
आउन त आउने हो, कम ढाउँछ यो धान काट्न छि।
भाउजू आइसिन्छ कि नै त? खै भन्छ चाहिँ आउन त मन छ तर आइसिन्न होला भोलि। फर्किन लागिसकेको छौँ मामाको घरमा पनि अब भेटघाट भइसक्यो।
टिपेन।
हामीहरू चाहिँ घर आइसकेको छौँ, दादा र भाउजू हामी तिनजना आइसकेको छौँ। अब बाइक राख्नुपर्ने हुन्छ। चाहिँ नास्ता बनाउँदै रहेछन्, रोटी बनाउँदैछन्, साग पाकिसकेको रहेछ, भात पाकिसकेको छ, सब पाकिसक्यो, अब रोटी मात्र हो, यति मात्र रहेछ। यहाँ चाहिँ खाना बनाउन लागेको छन्। म माथि गएर एउटा हजुरहरूलाई एउटा चिज देखाउँछु है त। यो जुन बुटा छ नि यसबाट हामीहरूले कम्तीमा पनि 10-12वटा ड्रागन फ्रुट खाइसकेको छौँ होला। फेरि एउटा पाकेको रहेछ, हेर्नुहोस् त, यो यस्तो मिठो हुन्छ, यस्तो रसिलो हुन्छ यो ड्रागन फ्रुट। यो बुटाकै भएर आफ्नै घरको भएर पनि होला। हेर्नुहोस् त, पुरै पिङ्कै पिङ्क। यो चाहिँ आखी यो पाके छैन भन्दै पछि आफूले खान भयो त, तर दाएर मैले अब यो खाइहाल्छौँ। भाउजूले साग बनाउँदै होइसिन्छ होइन। साग त अघि पनि बनाएको जस्तो मानेको थियो, तर थोरै भएर होला। ट्याक्कै साग बनाउनु लाग्छ। यसमा तरकारी होला होइन, यसमा तरकारी बनाउनु लाग्छ। भएर चाहिँ मामु मम्मी भाउजू तिनजनाको गफ चल्दैछ होइन। के गफ चल्दैछ मलाई थाहा छैन, के गफ गरिरहेको छ क्या?
धेरै
के अरे के भन्छन्छ क्या?
तँभन्दा जेठो उमेर के एकै महिनाले।
अनि जेठो भइसिन्छ त, अनि एक महिनाले जेठो हो न हो क्या, दुईजनाले झगडा पार्ने यसरी।
यहाँ हेर्छु त।
वा वा भयो भयो भयो, अरे अहिले सोनु अहिले दुईजना चाहिँ
यो अगाडि अब हाल्यो घाउ नै त्यहाँ माथि।
हेर त दुईजनाले झगडा पार्छको।
मामुलाई चिया बनाइदिन्छु भनेको
ल मलाई खाना हाल्दैछ त भाउजू।
के भयो?
ला हातमा पोख्यो, हातमा के पोख्यो? ल मलाई खाना हाल्दै त सोनु, भाउजू या सोनुले खाना हाल्दैछु है मलाई। हेर्नुहोस् यहाँ दुईजनाको यसरी झगडा परेको छ, अनि यता चाहिँ दुईजनाको गफ गफ हुँदैछ। बाबाले चाहिँ खाना खाँदै होइसिन्छ होइन। ल आज तरकारीमा मासु छैन, मलाई अन्डा भुट्दै सोनु, अन्डा भुट्दै भाउजूले खाना हालिदिँदै गर्छिन्छ।
म चिया बनाउँदैछु।
चिया यता साइडमा अन्डा भुट्न, एक ठाउँमा चिया एक ठाउँमा अन्डा होइन भाउजू। त्यसै ल साग मेरो फेभरेट साग छ, त्यही भएर आज चाहिँ मासु खान्न है मैले। खाना चाहिँ हालिदिइसकेको छ भाउजूले, सोनुलाई चाहिँ अब अन्डा बनाइदिँदैछ मलाई। ल गाइज अब चाहिँ भ्लगको हामी एकदमै नजिक छौँ, इन्डिङको नजिकै छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ 9000 सब्सक्राइबरहरू एकदमै नजिक छ, च्यानल सब्सक्राइब गरिदिनु होला। अब खाना खानुपर्ने हुन्छ एकछिन। दही हो हेर्नुहोस् त गाइज, यो दही हो अरे, दही पनि कस्तो जमेको दही हो त्यो, कसले यस्तो फ्रिजमा जमाउने दही? यो दही हो कि के हो यो मामु? पुरै जमे दही,
दही हो।
पुरै दही पनि यसरी जमाएर राखेको छ हेर्नुहोस् त्यो। हिजो यो मेरो भाग होला होइन, हाम्रो घरको घिउ यही हो। मलाई तताएर हाल्दैछु है, मलाई चाहिँ यत्तिकै काँचै मन पर्ने है, म तताएर खान्छु।
तताउनु पर्दैन सानो यस्तो छ यो।
10वटा रोटी हाले भन्छन् त्यो।
खै 10वटै हाल्दैछु कि हाल्दिनँ पनि।
बाबाले खाइछ 6वटा उही 4वटा।
ए खान सक्दैन भने केसँग खाने त अनि?
चिया खा, चियासित टोमेर खाइछ।
चियासँग खाइसक्यो अरे, सकिन्छ त चियासँग खान।
खै सक्छु होला।
हामी चाहिँ खाना खाँदैछौँ है। अब मैले चाहिँ खाना खाएर आइसकेको छु, भ्लग एन्ड गर्नुपर्ने हुन्छ। दादा भर्खर खाना खान आइसकेको छ, अहिले छिटै एन्ड गर्छु मैले, किनभने अब एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ, त्यहीमा टाइम हल्का लाग्छ होइन। अनि हजुरहरू जो जो नयाँ च्यानलमा हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Tata, bye bye, good night,